कृतिभित्रको पनि कविता, भाषाको कविता वाचन गरेर गइसक्नु भएको छ। त्यसमा उहाँले नेपालीमा पनि बुझाउने कोसिस गर्नुभएको छ। यसको लागि उहाँलाई धन्यवाद। अब अतिथि आसन ग्रहणको क्रममा म अतिथि ट्रस्टका समाज अध्यक्ष देवी थुलुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि गायक सञ्जीव धितालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसरी नै बेलबारी क्याम्पस प्रमुख भूपेन्द्र कोइरालाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यहाँ मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी आज हामी यस कृतिको समीक्षाको लागि सम्पादक साहित्यकार इरान राईज्यूलाई कृतिको समीक्षा गरिदिनु हुन यहाँ म मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद छ सञ्चालिका तथा बेलबारी साहित्य विकास समितिकी सहसचिव विमला सुवेदी तिमसेनाज्यू। यस कार्यक्रमका अध्यक्ष बेलबारी साहित्य विकास समितिका अध्यक्ष रमेश निरौलाज्यू, प्रमुख अतिथि बेलबारी नगरपालिकाका प्रमुख तथा साहित्यकार समेत रहनुभएको, संस्कृतिकर्मी समेत रहनुभएको दिलप्रसाद राईज्यू, विशिष्ट अतिथि हाम्रो माननीय यहाँको बेलबारीकै अग्रज व्यक्तित्व मेरो आदरणीय गुरु हर्कमान तामाङज्यू, त्यसै नै विशिष्ट अतिथि रहनुभएको जनगायिका संस्कृतिकर्मी लेखिका समेत रहनुभएको संविधान सभाका सदस्य माननीय मधु गुरुङज्यू, त्यसै नै यस बेलबारी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख भूपेन्द्र कोइरालाज्यू, अन्य अतिथिज्यूहरू, लेखक शेरबहादुर खपाङ्गी मगरज्यू र सम्पूर्ण उपस्थित महानुभावहरू, म यहाँहरू समक्ष हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो समीक्षा भन्नाले मैले विशेष गरेर सबै कोणबाट म भन्ने अहिले अवस्थामा छुइनँ। यसको कारण चाहिँ दुइटै छ। एउटा यो सबै कोट्याएर भन्नुभन्दा पनि यसका मुख्य चिजहरू भन्नुपर्छ। एउटा समयको पनि अलिकति पाबन्दीलाई ख्याल गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यो कृति लेखिसके पछाडि उहाँले हामीलाई बोलाउनु भयो र यसमा विशेष जोडबल चाहिँ हाम्रो धनजित पराजुली सरको रहेको छ। उहाँले धेरै कुरा सहयोग गर्नुभएको छ यहाँ। र एक किसिमको यो छाप्ने बेलामा चाहिँ म यो भाषा सम्पादक रहेँ, तर यसमा सम्पादन गर्नुहुने धनजित पराजुली हुनुहुन्छ। त्यसै नै मगर भाषाको टेकराज मगर हुनुभयो, त्यसै नै जेबी थुलुङ सर पनि हुनुहुन्छ। होइन, त्यसै हामी तिन चारजना मान्छे चाहिँ अरू पनि भेला भएर यहाँ चाहिँ गरेका थियौँ। त्यसमा हाम्रो रमेशजी स्वयंले पनि राम्रो यहाँ सुझाव सम्पादन गर्नुभएको थियो। हामी एउटा बैठक बसिरहेको थियौँ, त्यसमा चाहिँ खुलेर उहाँसँग छलफल गऱ्यौँ। अब यसले भन्न खोजेको कुरा अघि रमेशजीले पनि अलिकति भन्नुभएको छ। उहाँको यो सङ्ग्रह कृति पाण्डुलिपि हेर्दाखेरि के लाग्थ्यो भने उमेरले उहाँ अहिले 76 वर्ष लाग्नुहुँदैछ र यो भनेको नेपालको अहिलेको सरदर आयु 12औं राष्ट्रिय जनगणना 2078 ले तोकेको सरदर आयु चाहिँ 71.3 वर्ष जुन छ त्योभन्दा माथि छ। 76 वर्ष पुगिसके पछाडि एउटा वृद्ध अवस्थामा रहनुभएको छ। तर उहाँभित्र जम्मा दुईटा चिज रहेछ भन्ने मलाई लाग्यो। एउटा उहाँभित्र अहिले पनि शिक्षक, शिक्षकको अर्थ चाहिँ टिचर होइन, गुरु। गुरु भनेको चाहिँ आमा, आमा पछाडि बुवा, बुवा पछाडिको तेस्रो बिर्सिनु नहुने महत्त्वपूर्ण टप 3 भनौँ न अङ्ग्रेजीमा, त्यस्तो मान्छे उहाँमा रहेछ। अहिले पनि शिक्षण गर्दाका कुराहरू यहाँ जे अनुभूत गर्नुभयो, जे लगानी गर्नुभयो, जे खर्च भनेर मान्छेहरू त्यतिखेर भने त्यो लगानीको रूपमा अहिले निर्माण गर्नुभएको कुरा एउटा मैले देखेँ भने, दोस्रो चाहिँ मान्छे प्रकृति आमाहरूको पनि आमा हो, महाजननी हो भन्ने कुरा जुन छ त्यो कुरालाई उहाँले आत्मसात गर्नुभएको देखेको छ। यो दुईटा चिज उहाँले महत्त्वपूर्ण रूपमा यहाँ उजागर गर्नुभएको छ। उहाँले खोटाङको निर्मली डाँडामा शिक्षण गर्नुभएछ। करिब 34 वर्ष अघिको कुरा आएको छ। त्यो 34 वर्ष शिक्षण गर्दाखेरि धेरै यहाँ कतिजना तपाईँहरू चाहिँ के अरे विद्यार्थी हुनुभयो। जस्तो म हर्कमान तामाङ सरको कक्षा 5 देखिको विद्यार्थी हो, 10 कक्षासम्मको विद्यार्थी, औपचारिक शिक्षा, त्यहाँदेखि राजनैतिक, साहित्यिक, अन्य संस्कृति धेरै कुरा छन्। त्यस्तै उहाँको पनि यहाँ विद्यार्थीहरू हुनुहुन्छ। उहाँले पढाएको टिचर विद्यार्थीलाई अनि शिक्षक बनाएर सँगै सांस्कृतिक, साहित्यिक र शैक्षिक कुरामा अगाडि बढाउनु भएको पनि हामीले सुनेका छौँ। त्यस्तो व्यक्ति उहाँ। उहाँ भलिबल खेल्ने, अब उचाइले पनि उहाँ अग्लै हुनुहुन्छ। त्यसै गरेर धेरै मेहनत गरेर पढेको मान्छे, खोटाङमा काम गर्ने, जाँच दिन चाहिँ भरतपुर आउनुपर्ने होइन। त्यो बेला अब एसएलसी गरेपछि टिचर बन्नु पाइयो, त्यहाँदेखि के अरे आइए पढ्नुभयो, अनि बिए पढ्नुभयो, ब्याचलर गर्नुभयो एउटा प्राथमिक अहिलेको विद्यालयमा, त्यहाँदेखि निम्न माध्यमिक र माध्यमिक बनाउनु भयो। उहाँको विद्यार्थीहरूले यता हुँदै धेरैजनासँग, दर्जनभन्दा धेरैसँग मैले भेटाएको छु। ए उहाँ त हाम्रो सर हुनुहुन्छ, हामीलाई पढाउनु भएको, यति कक्षा नेपाली पढाउनु, छमा पढाउनु, पाँचमा पढाउनु, दसमा, 9 र 10 पढाउनु भएको, यस्तो थुप्रै हुनुहुन्छ। र त्यसो गर्दा त्यो शिक्षक हुँदाखेरि पढाउँदाखेरि पनि उहाँले यहाँ लेख्नु भएको छ, लेखनाथ पौडेल चाहिँ लक्ष्मीप्रसाद देवकोटाको कविता उहाँले ध्यान दिएर पढ्नुभएछ। उहाँका गुरुहरूले उहाँलाई त्यसरी आकर्षित रूपमा छाप पर्ने गरी पढाउनु भएछ। म पनि एउटा शिक्षक अहिले, तर म चाहिँ बिर्सिने गरी धेरै पढाउँछु भन्ने लाग्छ। मेरा विद्यार्थीहरूले साहित्य कम रुचि राखेको देख्छु र छाप पर्ने गरी त्यसलाई पछ्याउनु पर्ने भन्ने किसिमले उहाँले पढाउनु भएछ। उहाँले त्यो कुराकानी गर्नुभएको छ। त्यही अनुसार उहाँले एउटा विद्यार्थी हुँदादेखि नै नेपाली भाषा र साहित्यलाई अगाडि बढाउनुपर्छ भनेर उहाँले एउटा जिम्मेवारी बोध गरेको, रुचि राखेको देखिन्छ। त्यो अर्थले उहाँले सबै कुरो विदाई हुँदा कस्तो हुन्छ, स्वागत कसरी गर्ने, त्यहाँदेखि आफू वरिपरिको शिक्षण गर्दाखेरिका कुरा, बाँच्दाखेरिको कुरा, धेरै चिज आफ्नो अगाडि छ तर रहस्यात्मक छ भन्ने कुरा उहाँले अभिव्यक्त गर्नुभएको छ यहाँको कविताहरूमा। म के भन्नु, कसरी यो सम्भव गर्नु होला, मेरो आमाले यत्रो काम, मलाई जन्माउने, हुर्काउने, पढाउने, बुवाले कसरी गर्नुभयो होला, अर्कोले कसरी गर्नुभयो, सृष्टि कसरी गर्नुभयो होला। उहाँको दिमागमा अहिले पनि प्रश्नै प्रश्न छ। उहाँको दिमागमा अहिले पनि अचम्मताको पोको, रहस्यको पोको अझै धेरै छ। तर रहस्य धेर मानेर भन्दाखेरि पनि त्यो योगदान आमा बुवाले अथवा अग्रजहरूले दिनुभएको योगदान, उहाँले गर्नुभएको समर्पण, उहाँको हुर्काई बढाइको लागि त्यो चिज उहाँको दिमागमा अहिले खेलिरहेको देखिन्छ। यो सन्दर्भमा दुईटा कुरा भन्न चाहन्छु। एउटा कुरा मान्छेलाई हामीले भनिरहेको छौँ, पूर्वीय दर्शन अनुसार 84 लाख जुनी छ, हिन्दू धर्म संस्कृति अनुसार बौद्ध मतको कुरा भनिन्छ। तर मैले सोधेँ उहाँहरूलाई, 84 लाख जुनी चाहिँ तपाईँहरूले लेखिदिनु भयो, कति कपी चाहिन्छ, कलम चाहिन्छ, म दिन्छु। 1 2 3 भन्दै नेपालमा 77 जिल्ला भने जस्तै छ नि त, त्यस्तै 84 लाख जुनी चाहिँ के छ भन्ने हो। म आफू चाहिँ 84 लाख आफ्नै जुनी अवतार हुने कुरा विश्वास गर्दैन। त्यहाँदेखि घटाएर मान्छेले 7 जुनी त भनेछ नि, 7 जन्म। त्यो 7 जन्म चाहिँ कतिजनालाई चाहिने रहेछ। किन चाहिने रहेछ भने एक जन्ममा पुरै हुँदैन कुनै कुरा। अब म पनि अहिले 56-57 वर्ष पुगिसकेँ, के जानेको छु भन्दा केही जानेकै छैन। अब अलिक जान्नको लागि कुन जुनी चाहियो भन्दा दोस्रो जुनी चाहियो। त्यसले गर्दा उहाँले यस्तो खालको रहस्यको कुरा यहाँ गर्नुभएको छ। कसरी सम्भव भयो, सबै वडामा कसरी पिपिराहरू निस्के, वडा कसरी बन्यो, त्यस्तोमा जीवन गुजारा कसरी भयो भनेर उहाँसँग त्यो कुरा रहेको छ। दोस्रो कुरा, यही मानवीय वृद्धि विकासको सन्दर्भमा मैले बुझेको कुरा, जब भारतमा एउटा कौटिल्य भन्ने सानो बच्चो त्यतिखेर 4 वर्षको थियो, उसले भट्टाभट धेरै उत्तरहरू दिन थाल्यो टेलिभिजनहरूमा। भारतको छिमेकी देशहरू कुन हो भन्यो भने भारतको छिमेकी देश चाहिँ नेपालको, नेपालको राजधानी काठमाडौँ, यसको चाहिँ 1,47,181, अहिले 86 वर्ग किलोमिटर क्षेत्रफल सबै भन्ने क्या त्यो त्यो सानो 4 वर्षको। अनि खोजी भयो। त्यस पछाडि हाम्रै नेपालमा पनि चाहिँ के अरे दाल आदित्य दाहाल 2.5 वर्षको हुँदा सामान्यतया शारीरिक अपाङ्गता भएपछि उहाँले लेखेको छ। अहिले उहाँले दिव्य शक्ति भनेर एउटा उहाँको नाममा प्रतिष्ठानै छ, यहाँको पनि साथीहरू लाग्नु भएको छ त्यहाँ। फलाना यो गते यो प्रधानमन्त्री हुन्छ, यो कहिले स्कुल नगएको मान्छेले यो कोरियन बोल्ने, यो जापानिज बोल्ने, यहाँ यस्तो हुन्छ भनेर भविष्यवाणी गरेको सुने। त्यहाँबाट अन्य कुरा त मैले अनुमान गरिनँ, केही विज्ञहरू त्यतिखेर भन्नुभएको थियो हाम्रो दिमागको वृद्धि चाहिँ 5 वर्षसम्म हुन्छ अरे। त्यहाँदेखि 20, 21, 25 वर्षदेखि सबै हामी होस प्रसाद जस्तो हुने हुन्छ। र मुख्य हामीलाई जुन दिमागमा छाप पर्छ त्यो भनेको 12-13 वर्षसम्मको हुँदो रहेछ। र जति पनि सम्झिनेछौँ हामी यही 3-4 वर्ष 5 वर्षदेखि 12-13 बढीमा 15 वर्षसम्मको हामीले सम्झिरहेछौँ। उहाँले पनि त्यो कुरा यहाँ सम्झेको देखिन्छ। यो कुरा चाहिँ अरू विषयहरू ठुलो विषयहरू छैन, उहाँले यहाँ उजागर गर्नु खोजेको, उहाँले स्मृतिमा अभिलेखीकरण गर्न खोज्नु भएको कुराहरू धेरै ठुलो कुरा छैन, ओरतिर परतिरको कुराहरू रहेको छ। अब विषयवस्तुको आधारले यो छ भने लेखन अब उहाँ एउटा समय अवधिको उमेर समूहले हामीलाई प्रभाव पार्छ लेखनमा। मेरो पालामा पनि राजधानीमा लेख्ने फरक शैलीले लेख्ने कविहरू हुनुहुन्थ्यो भने म एउटा ग्रामीण ठाउँमा मोफसलमा बसेर एक शैली मैले पढ्दै आएको र मेरो ठाउँमा ढिलो सन्देश आयो, त्यहाँ लेख्ने शैली जे थियो त्यो ढिलो आयो र मैले जे प्राप्ति गरेँ मेरो अगाडि त्यो कुरालाई आधार मानेर मैले कविताहरू लेखेँ। त्यस्तै उहाँले लेख्नुभएको कविता पनि एउटा उमेर समूहले लेख्ने कविताहरूको शैली उहाँले पक्राउनु भएको छ। यद्यपि यी सबै कुराहरू छन्दोबद्ध छैन, गद्य नै हुन् यी, तथापि उहाँले कतिपयलाई पद्यको शैलीमा लान खोज्नु भएको छ, कतिपय गद्यमै राख्नु भएको छ। अब अनुप्रासहरू मिलेका छन्, धेरैवटा कवितामा अनुप्रासहरू मिलेका छन्, तर त्यो सूत्रमा छैन भन्ने कुरा मलाई लाग्दछ। त्यसो गर्दा उहाँले जे बुझ्नुभयो त्यो बेला उहाँको युवा मस्तिष्कमा, किशोर मस्तिष्कमा जे पर्यो त्यो शैलीमा उहाँले यहाँ कविताहरू लेख्नु भएको छ। अब अर्को उहाँको मुख्य विषय विचारको दृष्टिकोणले चाहिँ के हो भन्ने मलाई लाग्छ भने उहाँको मुख्यतया विचारको दृष्टिकोणले प्रकृति प्रेम, भाषा संस्कृति संस्कारको प्रेम र हामीले गर्नुपर्ने एउटा एक किसिमको एउटा प्रगतिवादी साहित्यकारले लेख्ने जे चिज हो उहाँले त्यही लेख्नुभयो। उहाँले नाटक गर्नुभयो, उहाँले नाचगान लिएर हिँड्नुभयो, देउसी खेलाउनुभयो, विद्यार्थीहरूलाई खेल खेलाउनुभयो, धेरै चिज गर्नुभयो। मैले प्रत्यक्ष देखिनँ, तर उहाँसँग मैले अलिक पहिलादेखि चाहिँ सम्बन्ध जोड्ने अवसर पाएको कारण उहाँको कुरा सुन्दै आएँ। उहाँ शिक्षक रहँदा नै मेरो सम्पर्क र सम्बन्ध उहाँसँग रह्यो र निवृत्त भइसके पछाडि झन् हामी छिमेकी छौँ अहिले, अलिकति भेटघाट कम भए पनि हाम्रो कुराकानी कहिलेकाहीँ हुन्छ। त्यसो गर्दा उहाँले विचारको दृष्टिकोणले यो मानवीय समाजलाई धेरै अगाडि लानको लागि, मानव समाज भनेको उत्कृष्ट समाज हो, मानव समाजले कुनै बिगार गर्नु हुँदैन, मनमा कुभलो चिताउनु हुँदैन, खराब कार्य गर्नु हुँदैन र प्रकृतिलाई प्रेम गर्नुपर्दछ, समाजलाई व्यवस्थित गर्नुपर्दछ, पारदर्शी कार्यहरू मात्र गर्नुपर्दछ भन्ने किसिमको उहाँले विचार र सन्देश दिनुभएको छ। मैले बुझेको कुरा यो छ। र उहाँले विशेष मैले अघि शिक्षकको कुरा गरेँ, गुरुको कुरा गरेँ, उहाँले बालगीत पनि यहाँ लेख्नु भएको छ, बाल कविताहरू लेख्नु भएको छ, 8वटा बाल कविताहरू यहाँ रहेका छन्। बालबालिकालाई कसरी प्रेरणा दिने, बालबालिका कस्तो हो, हामीले पढाउँदाखेरि बालबालिकालाई स्थानीयकरण अथवा अर्जिनल मौलिकको नाममा वरिपरिको मात्रै कुरा गर्ने कि अलिक परको पनि कुरा गर्ने भनेर उहाँले जुन तारासम्मको उहाँले कुराकानी गर्नुभएको छ, जुन ताराको मात्रै कुरा गरेर भएन, संस्कार संस्कृति पनि गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। संस्कार संस्कृति मानेर मात्रै भएन, जीवनमा केही गर्नुपर्छ, केही रचनात्मक हुनुपर्छ, सृजनात्मक हुनुपर्छ भनेर उहाँले यो कुरा ल्याउनु भएको छ। अब जसलाई जसरी बुझे पनि म एकजनाले बुझेको यो समीक्षा भन्दा पनि सामान्य मनमा लागेको कुराहरू मैले आग्रह गरेँ। यसमा मैले अघि पनि हाम्रो पूर्वाञ्चल हाइकु सङ्घको कार्यक्रम भने कस्तो हाम्रो मान्यता कसरी स्थापित गर्छौँ र कुन मान्यतालाई पक्र्ने भन्ने कुरा चाहिँ आफ्नो आफ्नो इच्छा हो, हैन? मैले उदाहरण दिएँ, हाम्रो चारपट्टि हिमालको, चारपट्टि हिमाल, चोमोलुङमा, सगरमाथा, माउन्ट एभरेस्ट, हामी धेरै कुरा भन्छौँ। त्यसको तीनतिर मात्रै नेपालको हो, पूर्व पश्चिम र दक्षिण हाम्रो भएको उत्तर चीनको हो। तर चीन सरकारले के भन्यो भने यो नेपालको मात्रै भन्ने तिमीलाई अधिकार छ भन्छ। तर भारत सरकारले पहिलोचोटि हाम्रो यहाँ ग्रेड 11 कक्षा 11 पढाउँदाखेरि अङ्ग्रेजीमा चाहिँ माउन्ट एभरेस्ट चाहिँ नेपालमा भएको, के अरे इन्डियामा, र Gautam Buddha was born in India भनेर भने। अनि चलाए पनि कतिजनाले फेर्नु पर्यो। हिन्दीको कतिपय पत्रिकामा संसारकी सबसे ऊंची चोटी एभरेस्ट हिन्दुस्तान में लेख्छ, भारत में लेख्छ। मानसिकता यस्ता पनि छन्। तर त्योदेखि मैले भन्न खोजेको कुरा के भने थप कुरा चाहिँ सबैभन्दा संसारमा पहिला सगरमाथाको शिखर कसले पुग्यो भन्दाखेरि हामी दुईजनाकै नाम लिन्छौँ, तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारी। त मैले सुनेको चाहिँ कुरा के भने तेन्जिङ नोर्गे शेर्पा सबैभन्दा माथि पुगेर सर एडमन्ड हिलारीलाई चाहिँ तानेको भन्ने सुनेको थिएँ। अब दुईजना सँगसँगै चढ्नुभयो भने अब चन्द्रमामा पहिलो पाइला टेक्ने मान्छे चाहिँ हामीले निल आर्मस्ट्रङ भन्छौँ। पढ्दा पनि त्यही हो, पढाउँदा पनि त्यही हो। तर त्यहाँ माइकल कोलिन, के अरे हाम्रो कोलिन र माइकल कोलिन र एड्रिन तिनजना जानुभएको थियो। पहिला के अरे निल आर्मस्ट्रङले चाहिँ पाइला टेक्नुभयो, दोस्रो कोलिनले टेक्नुभयो, अनि अर्को साथी चाहिँ यानमै बसिरहेको भन्ने छ। अब जसले दोस्रो पाइला टेक्नुभयो भने सँगसँगै हो नि त, एउटै क्षण हो हाम्रो लागि त। तर हामी दुईजनाले पाइला टेक्नुभयो भन्दैनौँ, निल आर्मस्ट्रङ मात्रै भन्छौँ। यतातिर फेरि एकजना मात्रै भन्दैनौँ, दुईजना भन्छौँ। त्यसो गर्दा विचार राख्ने र बुझ्ने दृष्टिकोण बनाउने आफ्नो आफ्नो कुरा छ। मलाई लागेको कुरा चाहिँ शेरबहादुर खपाङ्गी सर विचारको दृष्टिकोणले अझै पनि युवा तन्नेरी हुनुहुन्छ। उहाँले हामी चार पाँचजना राखेर भन्नुभयो, एउटा कविता निस्किएपछि सनराइज त्यो अर्को चाहिँ अर्कोमा आउँछ है, त्यो अर्को चाहिँ अर्कोमा आउँछ। त्यो उहाँको बोलीले के बुझ्यो भने अब कम्तीमा दुईटादेखि तिनवटा उहाँले सरासर प्रकाशन गर्न सक्ने लेख रचनाहरू उहाँसँग रहेछ। यसो गर्दा उहाँलाई म यो कवितामा एउटा उमेरमा आएर लेखेको वृद्ध उमेरको कवि भन्न सक्दैन, भन्दिनँ, र उहाँको रचनाहरूले त्यो कुरा भन्दैनन्, उहाँको जोस जाँगरले त्यो कुरा भन्दैन। र यो तरेलीका पिपिराहरू प्राकृतिक प्रकृति प्रेम, मानव समाज, संस्कार संस्कृति, आफूभित्रका कुराहरू, मानवीय संवेदनाका कुराहरू बढी निस्केको हुनाले यो सबै कोणबाट यो तरेलीका पिपिराहरू एउटा राम्रो कविता सङ्ग्रह बनेको छ। यसमा सङ्ग्रहित कविताहरू पठन योग्य छन् र यो कविताको साथसाथमा अन्य कृति पनि शेरबहादुर सरलाई प्रकाशन गर्ने हौसला मिलोस्, जागर मिलोस्, जागर चलोस् भन्ने हार्दिक शुभकामना साथ मलाई यो सामान्य टिप्पणी गर्ने एउटा अवसर दिनुभएकोमा आयोजक मित्रलाई धन्यवाद ज्ञापन गर्दै फेरि पनि कविलाई हार्दिक बधाई शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।